ढुङ्गाहरू छ, त्यो ढुङ्गा सङ्कलन गरेर ट्र्याक्टरले माथि पुऱ्याउँछ होइन, ध्यान दिउँ है। अनि त्यो ढुङ्गा प्रयोग गरेर जाली बुन्दै गर्ने काम हुन्छ। हामी अरू ढुङ्गाहरू सङ्कलन गर्छौँ र आज हामीले चाहिँ नि लगभग लगभग 2 घन्टामा काम सिद्ध्याउनुपर्छ। कति घन्टामा? 2 घन्टामा काम सिद्ध्याउने हो। हो के? घामले पोल्छ, घाम आची घाम, घामले पोल्छ भन्नुहुन्छ। श्रमदातालाई घामले नपोल्छ न पानीले भिजाउँछ है। त्यस्तो खतरा हो, त्यस्तो खतरा हो, खतरा है, खतरा हो कि होइन? अनि बिचमा घामले पोल्छ, यस्तो घाम त अझै चर्किनु पर्थ्यो बेचारा। मैले भन्ने गर्छु नि, साउदीमा जतिको घाम लागेको छ, तपाईँको छोराहरू साउदीमा अहिले काम गर्दैछ, तपाईँको श्रीमानहरू साउदीमा काम गर्दैछ, कति छोरी चेलीहरू पनि के अरे काम गर्दैछ। कतारमा यतिको घाम लाग्छ? योभन्दा थोरै लाग्छ नि, योभन्दा धेरै लाग्छ, योभन्दा धेरै लाग्छ। अनि कतारमा काम गर्ने नेपालीलाई चाहिँ गर्मीले पोलेन होइन, घामले पोलेन। साउदी दुबईमा काम गर्ने मान्छेलाई चाहिँ नि घामले पोलेन, हामीलाई चाहिँ घामले पोल्यो? घामले पोल्दैन है। एकदम खतरा भएर निस्किनु पर्यो श्रमदाता, त्यस्ता जाब भन्ने यो काम गर्ने है। तर ढाड चाहिँ नसर्काउनु, ढाड नसर्काउनु, साह्रै ठुल्ठुलो नउचाल्नु, धेरै स्पिड गर्दाखेरि पनि इन्जुरी हुन्छ। र ट्र्याक्टरको वरिपरि ढुङ्गा लगाउँदाखेरि ट्र्याक्टर अब त्यो यस्तो यस्तोमा हिँड्छ होइन, त्यसले गर्दाखेरि त्यो पनि होस पुऱ्याउनुपर्छ। ट्र्याक्टरदेखि अलिकति पर बसेर काम गर्नुपर्छ। म यति भन्न चाहन्छु। यहाँहरू सबैजनालाई खास सेफ्टी ब्रिफिङ दिइराख्नुपर्ने, त्यस्तो भिरमा पाइप तान्नुपर्ने किसिमको काम होइन यो है। हामी यो गर्छौँ र यस्तै तपाईँको छैन विभिन्न ठाउँमा भत्किन लागेको, नगर्दाखेरि क्षति हुने खालका कामहरूमा अब हामी केन्द्रित हुनेछौँ केही समय। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो हप्ता मात्रै हामीले 4 चोटि श्रमदान गऱ्यौँ है, 4 चोटि श्रमदान गऱ्यौँ। अब श्रमदान गर्नुभन्दा अगाडि हामी के गर्छौँ? गीत गाउँछौँ। कुन गीत गाउँछौँ? हाम्रो धरती हाम्रो आकाश। कसको लागि गाउँछौँ? हाम्रो लागि गाउँछौँ, देशका लागि गाउँछौँ। सन्देश बोक्ने मान्छे हो श्रमदाता होइन, परिवर्तन ल्याउने मान्छे हो श्रमदाता होइन, विचार र चेतनाले मान्छेलाई उठाउने मान्छेलाई श्रमदाता भन्नुपर्छ। त्यो माध्यम हो श्रमदाता है। र गीत नै हो त्यो माध्यम जुन गीतले तपाईँको छैन मान्छेको चेतना खोल्नका लागि सहयोग गर्छ। तपाईँहरू सबैलाई गाउन आउँछ? आएन भने सिक्नु है, आएन भने पनि सिक्नु। ल सबैजनालाई म जोरदार चाहिँ नि स्वरले होइन, एकै स्वरमा, उच्च स्वरमा चाहिँ नि हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउँ भन्ने आह्वान गर्न चाहन्छु। सबैजनाको देश बनाउने तपाईँको छैन होइन, देश बनाउने हातहरू हेरिदिउँ त एकचोटि। हो, सबैले के लजाइराख्ने, यसो गर्नु, चोर्नु चाहिँ लजाउनु पर्छ, भ्रष्टाचार गर्नु चाहिँ लजाउने हो क्या? काम गर्छु भन्नु के लजाउनु बेकारमा होइन, काम गर्नु लाज मानेकै कारणले हाम्रो देश अघि बढेन नि त त्यसो गर्दा है। ल सबैजनाले एकचोटि हात उठाउनु, दुईटा उठाउने भ्यायो भने उठाउनु, नत्र एउटा उठाउनु।
हेलो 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 ठिक छ? यो गीत सुनेको छ? सबैले गाउनु। हाम्रो धरती हाम्रो आकाश हाम्रो परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। गीत गाउँदा लाज लाग्यो? देशभन्दा लाज लाग्छ? देशभन्दा अल्छी लाग्छ? त्यसो भने जोरदार सबैले गाउनु। सबैले जोडले गाउनु है।
म हुँ श्रमदाता। तपाईहरु सबैले भन्नुभएको छ, यो देशलाई सम्झेर नलजाइकन नहिचकिचाइकन यो देशको मायालाई व्यक्त गर्दै सबैले उच्च स्वरमा एकैसाथ भन्नुहोस्, म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटो। वास्ता गर्नु छैन, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्छु? म हुँ श्रमदाता। धन्यवाद। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीति र भाषणले मात्रै बन्दैन देश। जय श्रमदान, जय श्रमदाता। हो यो जोशका साथ हामी आज जाली लगाउनेछौँ। यहाँहरू सबैजनालाई है देशको माया लागेर यहाँ आउनुभएको छ। देशको माया बोकेर श्रमदान गर्नुहोला। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार, जय, धन्यवाद।